भुटानी शरणार्थी छोड्दैनौँ, गिरिबन्दी छोड्दैनौँ भनेपछि सिद्धिएन काङ्ग्रेस।
यो सरकार ढल्ने खेल हुँदैछ डाक्टर साहब।
हुँदैछ, व्यापक हुँदैछ। अर्को कुरो, हिजो त भारततिरबाट विदेश सचिव आएका थिए, के मिस्त्री भन्छन् क्यार तिनलाई, तिनको नाम बिर्सी, नाम चाहिँ मिठै लाग्यो, मिस्त्री रहेछ कि, ती मिस्त्री आएका रहेछन्। अब ती मिस्त्री किन हो,
ती मिश्री किन आइपुगे नेपालमा? के गुलियो छर्न आइपुगे भन्नुहोस् न डाक्टर साहब।
ती मिस्त्री किन आएका हुन् भने भारतको सरकारले 1100 करोडभन्दा बेसी छुट्याएको छ कोशी हाई ड्यामको लागि। कोशी हाई ड्याम गरेर पानी जति सबै चाहिएका बेला उता लाने, नचाहिएका बेलामा झापादेखि महेन्द्रनगर धनगढीसम्म पानीमा डुबाइदिने कोशी हाई ड्याम बनाउँदैछन्। त्यो पास गराउनु छ 2/3बाट। अनि त्यो सिग्नेचर गराउने बेलामा चाहिँ महाकालीको जस्तै गरेर के.पि. ओलीलाई राखिराख्ने, काङ्ग्रेस छँदैछ, काङ्ग्रेसलाई त भाडखालामा जाओस् न मुलुक मतलब भएन, ऊ छँदैछ। अनि एक दुईवटा पार्टी फुटाएर 2/3 पुर्याइदिने, अनि कोशी हाई ड्याम चाहिँ उता जिम्मा लगाइदिने। त्यो
यति मिश्री गठबन्धन भत्काउन, अहिलेको समीकरण भत्काउन आएका चाहिँ होइनन् त्यसो भए।
जोडेर 2/3 पुर्याउँछन्। 2/3 पुर्याइसकेपछि कोशी हाइ ड्याम पास गराउँछन्, उनीहरूले बनाउन थाल्छन्, अनि त्यसपछि के.पि. ओलीलाई किकआउट गरिदिन्छन्। पहिला प्रचण्डलाई नै लाउनु, रबि लामिछानेलाई पनि लाउनु, अरू पनि भ्रष्टाचारी कोही छन् भन्ने लाउनु। तर तपाईँले भन्ने चाहिँ के गर्नुभएको छ भने भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेर पर्दा हाल्नुभएको छ। भन्नुको मतलब जति गर्छौ गर, मलाई मतलब छैन भन्ने अर्थमा बुझ्न थालियो। मुखै नहेर्नु, भ्रष्टाचारीको त मुख हेरी हेरी तँ होस् भनेर तल आउने हो कि मुखै हेर्दिनँ भन्ने हो? उसलाई त आफ्नै नातेदार रहेछ सेना प्रमुख र यसो हेलिकप्टर चढाएर यसो जाऊ न इन्डियातिर बसिराख भनेर पठाए। हाम्रा नेताजीहरूले हेलिकप्टर भेट्नुहुन्न, एयरपोर्ट पनि कब्जा हुन्छ, हेलिकप्टर सबै कब्जा हुन्छन्। उडाएर लगो कसैले भने फिर्ता आउन पाउँदैन। कहाँ पुर्याएको थियो उहाँहरूले नि बिक्री गर्नु भएको छ 1 करोड नेपाली, त्यहीँ पुग्छन् नेपाली, सम्पत्ति पनि फिर्ता आइयो। यही मुलुकमा बस्नुपर्छ। हिजो एउटा कसले भन्दै थियो उहाँहरूलाई चाहिँ चिडियाखानमा राखेर टिकट सो गर्ने भन्दै थियो, त्यस्तो हुन पनि सक्छ। भले म त डक्टर हो, त्यस्तो नहोस्। प्रचण्डले जे भन्यो त्यो पार्टीमा त्यही चल्छ। प्रचण्डलाई घायल पारेर छोड्नु भएको छ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले। मध्यराति गएर सहमति गर्ने, भोलिपल्ट बिहान देखाउँदाखेरि होइन यो त पुरानो हो भन्ने, भन्ने बेलामा स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँ भन्ने, घायल पारेको बाघ जस्तो हो अहिलेको प्रचण्ड। यो मुलुकमा अहिले सोकल गणतन्त्र भनिन्छ नि, खासमा यो गाँडतन्त्र भयो क्या अहिले चाहिँ नेपाली जनतालाई। यो प्रादेशिक संरचनामा 1000-1200 महाराजा पाल्नुपर्ने, उनीहरूलाई प्राडो र पजेरो नभई नहुने, 2 लाखको मोबाइल फोन नभई नहुने, सालीलाई र भान्जीलाई जागिरमा नराखी नहुनुपर्ने, लावा लस्कर। मुलुकको 85% विकासको बजेट उहाँहरूले कप्ल्याक्कै खानुहुन्छ, चुस्नुहुन्छ जुकाले रगत चुसे जस्तो। वास्तवमा गणतन्त्र ल्याएको थियो भने चाहिँ तात्कालीन माओवादीले हो। काङ्ग्रेस र एमाले चाहिँ त्यही गणतन्त्रमा अहिले मोज गरिरहेछन्। उहाँहरूको केही पनि
ए गणतन्त्र ल्याउनुमा माओवादीलाई नै प्रश्रय जान्छ।
100% माओवादीले ल्याएको। बैलगाडा चढेर अमेरिका पुगिन्छ भनेर खिसी टिटौरी गरेको हो गणतन्त्रलाई, होइन? भनेपछि मुलुकको 80% भूभाग पनि लिएको, आफ्नै जनसरकार पनि भएको, जनअदालत पनि भएको, सबै कुरा भएको, जनमुक्ति सेना पनि भएको, कोही थियो र विश्वभरि चर्चित थियो भने तात्कालीन माओवादी, त्यसको पनि सुप्रिमो भनेको प्रचण्ड नै हो।
पार्टीभित्र पार्टीका एकजना नेताले जनार्दन शर्माले तपाईँ पार्टीको चाहिँ नेतृत्व छोडिदिनुहोस्, अब हस्तान्तरण गरिदिनुहोस्, तपाईँ संरक्षणको भूमिकामा बस्दिनुहोस् भन्ने अवस्था सिर्जना भएको छ नि, यसलाई कसरी बुझ्नु भएको छ?
हजुर हो, त्यसरी कुरा उठाउन सके तपाईँले छोड्नुपर्छ, नयाँ जेनेरेसनलाई जान्छ भनेर कुरा डिबेट भयो भने पार्टी जिउँदै रहेछ, त्यसरी बुझौँ। र वास्तवमा काङ्ग्रेसले पनि एमाले पनि अब सधैँभरि
होइन, प्रचण्डलाई हटाउनु पछाडि जनार्दनको वर्षमान पुनको अर्कै किसिमको चाहिँ सोच छ, अर्कै किसिमको षड्यन्त्र छ भन्ने चर्चा छ नि, त्यो त्यसो केही होइन।
होइन नि, यसो हुन्छ, त्यो केही पनि हुँदैन।
प्रतिपक्षमा पुगेको माओवादी जसले जनविद्रोह जनयुद्ध के नाम दिने त्यो गर्दै यत्रो सत्ताको बागडोर सम्हाल्दै आएको थियो।
हजुर हजुर,
अहिले काङ्ग्रेस र एमालेको समीकरणबाट बाहिर गएपछि उहाँलाई अब बरबराउन थाल्नुभयो भनेर कतिले भनिरहेका छन् भने कतिले चाहिँ ठिक कुरा गरे कि प्रचण्डले भन्ने चर्चा पनि छ। उहाँले अहिले पछिल्लो समयमा अब 84सम्म म सरकारमा पनि जाँदिनँ, प्रधानमन्त्री पनि बन्दिनँ भन्नुभएको छ भने अर्को पार्टी एकता गर्ने, माधव कुमार नेपालसँग पार्टी एकता गर्ने र पार्टी एकता गरेर जाने भन्ने खालका चर्चाहरू पनि छन्। यो माओवादीको जुन किसिमको पार्टी एकता नेकपा एकीकृत समाजवादी पार्टीसँग गर्ने चर्चा छ नि, यो भन्नको लागि भनिएको कि साँच्चीकै हुने, यो के देख्नु भएको छ यहाँले?
म चाहिँ के भन्छु भने यो मुलुकमा अहिले सोकल गणतन्त्र भनिन्छ नि, खासमा यो गाँडतन्त्र भयो क्या अहिले चाहिँ नेपाली जनतालाई।
यो प्रादेशिक संरचनामा 1000-1200 महाराजा पाल्नुपर्ने, उनीहरूलाई प्राडो र पजेरो नभई नहुने, 2 लाखको मोबाइल फोन नभई नहुने, सालीलाई र भान्जीलाई जागिरमा नराखी नहुनुपर्ने, लावा लस्कर। मुलुकको 85% विकासको बजेट उहाँहरूले कप्ल्याक्कै खानुहुन्छ, चुस्नुहुन्छ जुकाले रगत चुसे जस्तो। वास्तवमा गणतन्त्र ल्याएको थियो भने चाहिँ तात्कालीन माओवादीले हो। काङ्ग्रेस र एमाले चाहिँ त्यही गणतन्त्रमा अहिले मोज गरिरहेछन्। उहाँहरूको केही पनि
ए गणतन्त्र ल्याउनुमा माओवादीलाई नै प्रश्रय जान्छ।
100% माओवादीले ल्याएको। देउपा भनेको गणतन्त्र प्रेमी होइनन्। बेला मौकामा राजालाई लगेर सत्ता ल्याएँ हजुर भनेर चाँदीको किस्तीमा राजालाई
होइन, देउवाले त प्रचण्डको टाउको मूल्य पनि तोकेका थिए नि डाक्टर साहब।
तोकेकै थिए। गणतन्त्रमा जब ऊ लडिरहेको थिए टाउको मूल्य तोकेकै थिए र कुनै कालखण्ड परिस्थितिमा राजालाई चाँदीका किस्तीमा लगेर हजुर यो संसद मैले ल्याएँ बुझौँ भनेर दिएको पनि हो। गणतन्त्र सन्त्रको मतलब छैन। के.पि ओली जो प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँले भनेको रेकर्डै छ, तपाईँहरूले खोज्नु। बैलगाडा चढेर अमेरिका पुगिन्छ भनेर खिसी टिटौरी गरेको हो गणतन्त्रलाई, होइन? भनेपछि मुलुकको 80% भूभाग पनि लिएको, आफ्नै जनसरकार पनि भएको, जनअदालत पनि भएको, सबै कुरा भएको, जनमुक्ति सेना पनि भएको, कोही थियो र विश्वभरि चर्चित थियो भने तात्कालीन माओवादी, त्यसको पनि सुप्रिमो भनेको प्रचण्ड नै हो। अब उहाँले केही अहिले तपाईँले भन्नु,
ती प्रचण्ड अहिले कुन हालतमा आइपुग्यो त डाक्टर साहब? प्रचण्ड हो, हामीले पनि देखेका छौँ, बुझेका छौँ, तर त्यत्रो बहुमत ल्याएका, त्यत्रो जनविद्रोह गरेका प्रचण्ड आज पार्टीभित्र पार्टीका एकजना नेताले जनार्दन शर्माले तपाईँ पार्टीको चाहिँ नेतृत्व छोडिदिनुहोस्, अब हस्तान्तरण गरिदिनुहोस्, तपाईँ संरक्षणको भूमिकामा बस्दिनुहोस् भन्ने अवस्था सिर्जना भएको छ नि, यसलाई कसरी बुझ्नु भएको छ?
हजुर हजुर हो, त्यसरी कुरा उठाउन सके तपाईँले छोड्नुपर्छ, नयाँ जेनेरेसनलाई जान्छ भनेर कुरा डिबेट भयो भने पार्टी जिउँदै रहेछ, त्यसरी बुझौँ। र वास्तवमा काङ्ग्रेसले पनि एमाले पनि अब सधैँभरि
होइन, प्रचण्डलाई हटाउनु पछाडि जनार्दनको वर्षमान पुनको अर्कै किसिमको चाहिँ सोच छ, अर्कै किसिमको षड्यन्त्र छ भन्ने चर्चा छ नि, त्यो त्यसो केही होइन।
होइन नि, यसो हुन्छ, त्यो केही पनि हुँदैन। नेकपा माओवादी अब एकजुट हुन्छ, त्यो क्रम सुरु भइसक्यो। विप्लवहरू पनि त्यहीँ पुग्नुहुन्छ, यता किरण वैद्यजीहरू पनि त्यतै पुग्नुहुन्छ, सबै त्यहीँ पुग्नुहुन्छ। माओवादी एक ढिक्का र एमालेबाट छुट्टिएर गएकाहरू पनि सबै त्यही ढिक्का र अरू स्वतन्त्रहरू पनि त्यतैतिर, अनि अरू रासोपा छँदै नै छ, अरू देशभक्तहरू छँदै नै छन्, युवाहरू स्वतःस्फूर्त रूपबाट उठेकै छन्। यो सबै एकै ठाउँमा हुँदैछन् त। यही शनिबार पर्सि आउनु न माइती घरमा भ्याउनु भयो भने मिलेसम्म त्यही दिनदेखि नै सत्ता जान्छ, भएन भने पनि दसैँसम्ममा त युवाहरूले फ्याँकिहाल्छन् नि, कहाँ यिनीहरू टिकिरहन्छन् सधैँभरि? किन भन्नु न, काङ्ग्रेस नै अहिले काङ्ग्रेसको प्रतिपक्षी छ त, काङ्ग्रेसले नै टिक्न दिँदैन,
काङ्ग्रेसले स्वयं पार्टीभित्रकै कुराहरूलाई, सरकारमा गएकै कुराहरूलाई अहिले काङ्ग्रेसका सांसदहरूले उठाइरहेका छन् संसदमा।
उठाइराखेका छन्। भुटानी शरणार्थी छोड्दैनौँ, गिरिबन्दी छोड्दैनौँ भनेपछि सिद्धिएन काङ्ग्रेस।
यो सरकार ढल्ने खेल हुँदैछ डाक्टर साहब।
हुँदैछ, व्यापक हुँदैछ। अर्को कुरो, हिजो उता भारततिरबाट विदेश सचिव आएका थिए, के मिस्त्री भन्छन् क्यार तिनलाई, तिनको नाम बिर्सी, नाम चाहिँ मिठै लाग्यो, मिस्त्री रहेछ कि, ती मिस्त्री आएका रहेछन्। अब ती मिस्त्री किन हो,
ती मिश्री किन आइपुगे नेपालमा? के गुलियो छर्न आइपुगे भन्नुहोस् त डाक्टर साहब?
ती मिस्त्री किन आएका हुन् भने भारतको सरकारले 1100 करोडभन्दा बेसी छुट्याएको छ कोशी हाई ड्यामको लागि। कोशी हाई ड्याम गरेर पानी जति सबै चाहिएका बेला उता लाने, नचाहिएका बेलामा झापादेखि महेन्द्रनगर धनगढीसम्म पानीमा डुबाइदिने कोशी हाई ड्याम बनाउँदैछन्। त्यो पास गराउनु छ 2/3बाट। अनि त्यो सिग्नेचर गराउने बेलामा चाहिँ महाकालीको जस्तै गरेर के.पि ओलीलाई राखिराख्ने, काङ्ग्रेस छँदैछ, काङ्ग्रेसलाई त भाडखालामा जाओस् न मुलुक मतलब भएन, ऊ छँदैछ। अनि एक दुईवटा पार्टी फुटाएर 2/3 पुर्याइदिने, अनि कोशी हाई ड्याम चाहिँ उता जिम्मा लगाइदिने, त्यो
यति मिश्री गठबन्धन भत्काउन, अहिलेको समीकरण भत्काउन आएका चाहिँ होइनन् त्यसो भए।
जोडेर 2/3 पुर्याउँछन्। 2/3 पुर्याइसकेपछि कोशी हाइ ड्याम पास गराउँछन्, उनीहरूले बनाउन थाल्छन्, अनि त्यसपछि के.पि ओलीलाई किकआउट गरिदिन्छन्। त्यो बेलासम्म अड्याउलान् भन्ने मलाई लागेको छ। उता त्यो विदेश सचिव नै आउनु पर्ने थिएन, एउटा खरदारलाई पठाइदिएको भए पनि हुन्थ्यो। अब सचिव नै आए भनेपछि त सचिवले प्रधानमन्त्री भेटे, राष्ट्रपति भेटे, अरू दलका नेता भेटे, सबैलाई भेटे।
मैले नेपालको सत्ता राजनीति भनेको यहाँका पात्रहरूले चलाइरहेका छैनन्, रिमोट बाहिर छ डाक्टर साहब। हो,
त्यही एम्बेसीको खरदारले भेट्न द्वारिका होटलमा हजुर म पो आएँ त भन्दै द्वारिका होटलमा गएका कुराहरू त हामीले सुनेकै छौँ नि। त्यसकारण कोशी हाई ड्याम मलाई लाग्छ अरू पनि इन्ट्रेस्ट के के थिए अब त्यो हामीले बुझ्न सक्ने कुरा आएन, किनभने अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई मध्यराति उहाँका प्रायः सबै कुराहरू मध्यराति हुन्छ, उताको खुफिया एजेन्सीको प्रमुखले आएर मध्यराति मन्त्रणा गरेर चाहिँ के गर्यो थाहा छैन।
हजुर, अब यो नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकता गर्ने चर्चा जुन गर्नुभएको छ माधव कुमार नेपालसँग, माधव कुमार नेपाल पनि यसमा अब पार्टी एकता गरौँ भन्ने पक्षमा हुनुहुन्छ अरे।
हजुर हजुर,
यो पार्टी एकता गर्ने सँगै जाने कुरा छ नि माधव कुमार नेपालसँग, माधव कुमार नेपालले पनि यो प्रस्ताव गर्नुभएको छ, यसलाई यहाँले कसरी बुझ्नुभयो?
यो एकता हुन सक्छ, एकता हुन पनि सक्छ र पार्टीगत एकता नभए पनि कार्यगत एकता हुन सक्छ। उहाँहरूको बिचमा मात्रै होइन, सबै देशभक्तहरूको बिचमा, किनभने अहिले चाहिँ धेरै नै ज्यादती भयो। अहिलेको सरकार भनेको धनी वर्गको पक्ष पोषण गर्ने सरकार रहेछ, गरिब निमुखाहरूको यसले कहिल्यै पनि पक्ष पोषण गर्ने रहन्छ, गुड्डी हाँक्ने, गफ हान्ने र जनतालाई भ्रममा पार्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अहिले हाम्रा खच्चडहरू, हाम्रा घोडाहरू पुल तर्न नसकेर अड्केर खसेर मर्ने।
तपाईँ पार्टी एकता हुने कुरामा सकारात्मक हुनुहुन्छ त्यसो भए?
पार्टी एकता भएको कुरा त राम्रै कुरा हो त। त्यो पार्टी एकीकरण गर, मुलुकको हितमा सोच, मुलुक बनाऊ, भ्रष्टाचार नगर, खोजेको त्यही हो।
यी पार्टीहरूले मुलुक बनाउने पार्टी हुन् त? माओवादी, एकीकृत समाजवादी, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड भन्ने पात्रहरू
विगत 30-35 वर्षमा त्यो लक्षण चाहिँ देखिएन, तर कमसेकम प्रचण्डजीले अहिलेको प्रधानमन्त्रीको जस्तो भ्रष्टाचार गरेको उहाँको त्यो क्यान्टोनमेन्टमा उहाँलाई आरोप लागेको छ। आरोप लागे भएदेखि इएन मार्टिनलाई पनि बोलाउनु पर्यो र प्रमाणित गराउनु पर्यो।
र माओवादीले पनि धेरै भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, पुष्पकमल दाहाल प्रचण्ड पनि त्यस्तै पात्र हुन् भन्ने चर्चा हुन्छ त फेरि।
उहाँले भन्नुभएको छ त्यो छ भने खोजेर हतकडी लाउनु न त सम्माननीय प्रधानमन्त्रीज्यू, के हेरेर बस्नु भएको छ? पहिला प्रचण्डलाई नै लाउनु, रबि लामिछानेलाई पनि लाउनु, अरू पनि भ्रष्टाचारी कोही छन् भन्ने लाउनु। तर तपाईँले भन्ने चाहिँ के गर्नुभएको छ भने भ्रष्टाचारीको मुखै हेर्दिनँ भनेर पर्दा हाल्नु भएको छ। भन्नुको मतलब जति गर्छौ गर, मलाई मतलब छैन भन्ने अर्थमा बुझ्न थालियो। मुखै नहेर्नु, भ्रष्टाचारीको त मुख हेरी हेरी तँ होस् भनेर तल आउने हो कि मुखै हेर्दिनँ भन्ने हो? मुखै हेर्दिनँ भने त सकिगयो नि कुरो।
उहाँले भ्रष्टाचार गर्दिनँ, मैले अहिलेसम्म गरेको नि छैन भन्नु चाहिँ उहाँको त्यसो भए त्यो ओठे बोली मात्रै हो।
ओठे ओली बोली मात्रै हो नि, नभए त्यहाँ बालकोटमा भएका
उहाँले अस्ति दुईवटा कार्यक्रममा त्यही शब्द दोहोऱ्याउनु भयो।
होइन, उहाँले बोलाइराख्नुहुन्छ। र उहाँलाई के अहिलेसम्म भ्रम छ भने मैले जे बोलो जनताले पत्याइहाल्छन्, म मात्रै यो देशको सुपरस्टार हो, म जस्तो ज्ञानी, म जस्तो बुद्धि भएको, म जस्तो राजनीति बुझेको संसारमा कोही नै छैन भन्ने एउटा भ्रम छ। भ्रम, त्यो भ्रममा हुनुहुन्छ। अब आफूले त बच्चैदेखि चिने जानेको पनि भएको, एकै ठाउँको भएको हुनाले त्यो भ्रम तोड्नु, कुलमानलाई नबिच्क्याउनु, बालेन्द्र शाहलाई नबिच्क्याउनु र एउटा मात्रै भ्रष्टाचारीलाई पक्रेर देखाउनु, स्याबास भनौँला।
भनेपछि सरकार ढल्ने मेसोमा पनि छ, त्यही माथि कुलमान र बालेनलाई जिस्कायो भने सरकारको आयु अझ कम हुन्छ हो डाक्टर साहब, त्यही यो कुरा
सिधा कुरो त्यही नै हो। जनता उत्रिसके, अहिले त देखिँदैन जनता उत्रेको। अहिलेको जमानामा लाखौँ मान्छे त्यहाँ आइराख्नु पर्दैन, बाटोमा मोबाइल छ। अस्तिकै प्रोग्राममा म नै फिल्डमा गएको थिएँ, 250-300 मिडिया थिए, सबै मिडियाले कभर गर्यो, विश्वभरि म्यासेज गइगयो, त्यसलाई उहाँले छोप्न सक्नुहुन्न। त्यसकारण अहिले मिडियाको एज हो, बल जफ्ती गर्ने कुरा होइन। अर्को कुरो, काङ्ग्रेसलाई त दुईटै हातमा लड्डु छ। आजै पनि फैसला भयो, धारा 3 मा गयो भने भरे बेलुका प्रधानमन्त्री शेरबहादुर देउबा, होइन भने जुनसुकै बेला काङ्ग्रेसले चाह्यो भने झिक्ने बित्तिकै शेरबहादुर देउबा ठुलो लार्जेस्ट पार्टीको हिसाबले शेरबहादुर देउबा प्रधानमन्त्री, अर्को क्याबिनेट बन्न सक्छ तुरुन्तै। होइन यत्तिकै टाँसिँदै जानुभयो भने बदनाम हुँदै जानुहुन्छ, दिन प्रतिदिन अलोकप्रिय हुँदै जानुहुन्छ। र अहिले युवाहरू जो आन्दोलनमा होमिएका छन् त्यसमा दिन दुगुना रात चौगुना गरेर लाखौँको लाख सङ्ख्यामा जोडिन्छन् र कुर्सीबाट
कि बङ्गलादेशको जस्तो आन्दोलन र त्यस्तै अवस्था पनि आउन सक्छ हो कि डाक्टर साहब, तपाईँ के भन्नुहुन्छ बङ्गलादेशको आन्दोलनले चाहिँ?
बङ्गलादेशको आन्दोलन 50% थियो, 25% थियो भने यो 100% हुन्छ। उनलाई त आफ्नै नातेदार रहेछ सेना प्रमुख र यसो हेलिकप्टर चढाएर यसो जाऊ न इन्डियातिर बसिराख भनेर पठाए। हाम्रा नेताजीहरूले हेलिकप्टर भेट्नुहुन्न, एयरपोर्ट पनि कब्जा हुन्छ, हेलिकप्टर सबै कब्जा हुन्छन्, उडाएर लगो कसैले भने फिर्ता आउन पाउँदैन। कहाँ पुर्याएको थियो उहाँहरूले नि बिक्री गर्नु भएको छ 1 करोड नेपाली, त्यहीँ पुग्छन् नेपाली, सम्पत्ति पनि फिर्ता आइयो। यही मुलुकमा बस्नुपर्छ। हिजो एउटा कसले भन्दै थियो उहाँहरूलाई चाहिँ चिडियाखानमा राखेर टिकट सो गर्ने भन्दै थियो, त्यस्तो हुन पनि सक्छ। भले म त डक्टर हो, त्यस्तो नहोस्, उहाँहरूको सद्बुद्धि आओस्, नेपालमा शान्ति छाओस्, विकास होस्, कसैले कसैलाई नढाँटौँ नठगौँ, नेपाल आमाको जय होस् भन्न चाहन्छु।
हजुर, अन्त्यमा डाक्टर साहब मलाई सोध्न मन लागेको प्रश्न के छ भने अहिले यो माओवादीभित्रको जुन कुरा छ नि, यसले के प्रश्न उठाएको छ भने प्रचण्डलाई अब भित्तामा पुर्याउन खोजे जनार्दन वर्षमान पुनले प्रचण्डको राजनीतिक करियर अब लगभग नेपाली राजनीतिमा सकियो, उनलाई चाहिँ अध्यक्ष पदबाट हटाउने प्रपञ्च भएको छ अथवा छिमेकी देशहरूको पनि कतै इन्ट्रेस्ट जोडिएको छ कि भन्ने खालका चर्चा माओवादीभित्र छन्।
म तपाईँलाई क्लियरली भनिदिउँ, त्यो चर्चा परिचर्चा भनेको चाहिँ पार्टीमा त्यति पनि नगरेको भए त माओवादी कता हो के हो भन्ने हुन्थ्यो। त्यो चर्चा परिचर्चा उहाँले आफैले गराउनु भएको, उठाउ न राजीनामा माग चाहे अर्को भनेर पार्टीभित्र एउटा चर्चा परिचर्चा गराऊ, डिबेट गराऊ भने
ए मन मिलेर निकालिएको कुरा हो यो।
उहाँहरूले मिलेर अलिकति चर्चा परिचर्चा गर, गाली गर, हट भन, केही भन, पार्टी जिउँदो छ भन्ने देखाऊ भनेको। प्रचण्डले जे भन्यो त्यो पार्टीमा त्यही चल्छ। प्रचण्डलाई घायल पारेर छोड्नु भएको छ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले। मध्यराति गएर सहमति गर्ने, भोलिपल्ट बिहान देखाउँदाखेरि होइन यो त पुरानो हो भन्ने, भन्ने बेलामा स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँ भन्ने, घायल पारेको बाघ जस्तो हो अहिलेको प्रचण्ड। त्यसको परिणाम उहाँले निकाल्नुहुन्छ, किनभने निकालेर देखाएर प्रुभन भइसकेको मानिस हो।
हस्
कम नआँक्नु प्रचण्डलाई, कमसेकम मैले बुझेको प्रचण्डलाई चाहिँ।
हजुर, हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। नेपाल आमाको जय होस्।
Audio Jungle. समाजकाे आवाज.com।